पूर्ण दर्शकवृन्द, म हजुरहरूको समक्षमा आज पनि त्यस्तै गरी भगवान श्री रामका दिव्य राम गीताका मिठा मिठा प्रसङ्गहरूका साथमा उपस्थित भएको छु। र आउनुहोस्, हामी उनै भगवान श्री रामका चरणमा पर्दै मङ्गला शासन गरेर अगाडिका मिठा कथामा हामी प्रवेश गर्नेछौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणानिहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। उनै भगवान श्री रामका चरणारविन्दमा मङ्गला शासन गर्दै भक्त सज्जन महानुभाव, आज हामी भगवानका दिव्य कथाको 22वां भागमा हामी प्रवेश गरिरहेका छौँ। आउनुहोस्, 22वां भागमा भगवान श्री रामजी आफ्ना भाइ लक्ष्मणजीलाई जुन कथाको माध्यमद्वारा ज्ञानको उपदेश गरिरहनु भएको छ भने आज त्यो उपदेशको कुन प्रसङ्ग रहेछ त हामी पनि श्रवण गरौँ भगवान श्री रामको कृपाद्वारा। भक्त सज्जन, भगवान रामचन्द्रजी भन्नुहुन्छ, सा तैत्तिरीय श्रुतिराह सादरम न्यासं प्रशस्ताखिल कर्मणां स्फुटम् एतावदितीया च वाजिनां श्रुतिर्ज्ञानं विमोक्षाय न कर्म साधनम्। हे लक्ष्मण, सा भनेकी ती विद्या, कुन विद्या भन्दा भन्नुहुन्छ जो मृत्यु, जन्म, सुख दुःख यस संसारका माया मोहदेखि निवृत्ति हुने जुन विद्या, जुन ज्ञानको विषयमा यही अङ्कित गर्दै हुनुहुन्छ सा शब्दले, त्यही ज्ञान जो शुद्ध चैतन्य ज्ञान, दिव्य ज्ञान, यिनै ज्ञानका विषयमा भगवान लक्ष्मणजीलाई श्रवण गराइरहनु भएको छ र त्यही सा शब्दले त्यही ज्ञानको बोध गराइरहनु भएको छ। यी ज्ञानहरू चाहिँ भन्नुहुन्छ तैत्तिरीय श्रुति राह, तैत्तिरीय शाखा श्रुतिमा आह भनेको भनिएको छ। त्यहाँ पनि यस विषयमा बताइएको छ कि हे लक्ष्मण, जीवनमा कुन कुन कर्महरू र कसरी त्याग्नु पर्दछ भन्ने विषयमा। त्यही कारणले भन्नुहुन्छ यो तैत्तिरीय श्रुति राह, तैत्तिरीयोपनिषदमा यो वर्णन छ। न कर्मणा न प्रजया धनेन त्यागे नैकेन अमृतत्व मानसु। यसरी तैत्तिरीयोपनिषदमा वर्णन पाइन्छ। सकेसम्म नि हामीहरूले सम्पूर्ण विषयलाई त्याग्नु नै पर्दछ। तैत्तिरीयोपनिषदमा पनि यही भन्नुहुन्छ, कर्मणा, यहाँ पनि यही लेख्नुहुन्छ कि प्रशस्ताखिल कर्मणाम, जो हामीमा प्राप्त भइरहेको जुन कर्महरू छन् नि, दान, यज्ञ, पाठ, पूजा, उपासना आदि जति पनि वैदिक कर्महरू छन्, लौकिक कर्महरू छन्, यी लौकिक वैदिक कर्म दुवै कर्मलाई त्यागिदिनु भनेर हाम्रो तैत्तिरीयोपनिषदमा पनि भन्नुभएको छ। यसरी सम्झाउँदै हुनुहुन्छ भगवान श्री रामले लक्ष्मणजीलाई। अब वाजसनेय शाखामा के भन्नुभएको छ? एतावदरे खलु अमृतत्वम, यसरी वर्णन गर्नुभएको छ। यहाँ यस श्रुतिको वाक्यमा पनि भगवान संकेत गर्न चाहनुहुन्छ, हे लक्ष्मण, सम्पूर्ण कर्महरू जो छन् नि, जो मैले अघि भने नि पूजा पाठ दान यज्ञ, त्यति मात्र भएन, लौकिक पनि आउनुहोस्, स्त्री पुत्रादि, यो मेरो, यो तेरो, यो आदि इत्यादि, यो वैभव, यो धन, यो सम्पत्ति मेरो, यो सम्पूर्ण विषय वासनालाई त्याग गर। यसरी हामीहरूलाई श्रुतिहरूले पनि सत्मार्गमा लाग्नको लागि अति प्रेरित र प्रेरणा बनिरहनु भएको छ। बताउनुहुन्छ कि यी सम्पूर्ण कर्मले हामीहरूलाई मुक्ति चाहिँ मिल्दैन है। यो कर्म चाहिँ अन्ततोगत्वा त्याग नै पर्दछ। एक एक गरेर त्याग्दै जाऊ, त्याग्दै जाऊ, त्याग्दै जाऊ, अन्ततोगत्वा सम्पूर्ण त्याग। यसरी नै भगवान रामले हामी कलियुगी मानवलाई यही वर्णन गरिरहनु भएको छ भक्त सज्जन, कि सम्पूर्ण विषय वासनालाई एकैचोटि त्याग्न त हामी सक्दैनौँ, त्यसमा पनि भन्नुहुन्छ एक एकवटा गर्दै त्याग्दै जाऊ, त्याग्दै जाऊ। हामी विचार गरौँ त हाम्रो जीवनमा, मैले अस्तिको प्रसङ्गमा पनि भने नि, हामी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो हाम्रो 18वां भागमा भनेको छु होला, सायद हेर्नुहुन सक्नुहुनेछ। किनभने ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हामी चार वर्ण छौँ। यस चारैवटा वर्णले आफ्नो आफ्नो वर्णाश्रम धर्मलाई अपनाएर आफ्नो कल्याणको मार्गमा लाग्न जरुरी छ। हामी त केवल केवल ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको विवादमा परेका मात्र छौँ। यहाँ यही संकेत गर्नुहुन्छ भगवान श्री रामले, यी सबैलाई बिस्तारै त्याग। त्यहाँ पुगेपछि, जहाँ पुगेपछि न ब्राह्मण, न क्षत्रिय, न वैश्य, न शूद्र, कहीँ केही रहँदैन। यो सम्बन्ध त केवल हामीलाई संसारमा भगवानले सञ्चालन गर्नको लागि मात्र निर्माण गर्नुभएका यी वर्णहरू हुन्। यो वर्णमा पनि आफ्नो भगवानले किन निर्माण गर्नुभयो त भन्दाखेरि मेरो कर्मको माध्यमद्वारा नै प्राप्त हुने यी वर्णहरू हुन्। यसै कारणले, त्यही कारणले हाम्रो प्रारब्ध भनिन्छ। जुन प्रारब्धको आधारमा तपाईको र मेरो यो धराधाममा जन्म हुन्छ भक्त सज्जन। त्यसै कारणले त यहाँ यही उपदेश दिइरहनु भएको छ, अज्ञान रूपी अन्धकारबाट निस्क। अज्ञान रूपी अन्धकार भन्नाले हामी ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको बीचको विवाद होइन। यो विवाद त हामीहरूलाई कहीँबाट थोपियो। तर ब्राह्मण वंशमा जन्म भएर, क्षत्रिय वंशमा जन्म भएर, शूद्र वंशमा जन्म भएर, वैश्य वंशमा जन्म भएर हामीहरूले हाम्रा वंशलाई नबिगारिकन चाहिँ सञ्चालन गर्न जान्नु पर्दछ। भगवान यही नै सङ्केत गर्न चाहनु भएको छ। यही त भन्नुहुन्छ भगवान श्री कृष्णसँग अर्जुनजी, अधर्माभिभवत कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः। त्यसै कारणले हाम्रो सत्य सनातन धर्ममा जुन जुन विषय वासनालाई त्याग्नुपर्दछ, यहाँ यही भन्नुहुन्छ, जो कि हाम्रो कलियुगमा स्त्री जाति दूषित हुन्छन्। जब हामीहरूको वंशमा, हाम्रा भारत भूमिमा जब अधर्म फैल्यो भने यहाँ यही कुरो गर्नुहुन्छ, त्यही कुरोलाई बचाउँदै आफ्नो शरीरलाई संरक्षण गर्न लगाउनुहुन्छ कि हामी धेरै प्रकारको वासना विषयमा डुबेका मानव हौँ, यो संसारमा अज्ञान रूपी अन्धकारमा डुबेका मानव हौँ। हामी यस अन्धकारबाट निस्कन प्रयास गर्नुपर्छ। हामी यो अन्धकारबाट निस्कन प्रयास गर्नुपर्दछ। निस्कने जड र निस्कने मूल बाटो नै यही बाटो हो, निवृत्ति मार्गको बाटो हो। सोही बाटोलाई भगवान रामले जति सक्दो यहाँ प्रयास गर्नुभएको छ सम्झाउनलाई श्री राम गीतामा। यही त भन्नुहुन्छ, मुक्तिको लागि हामी केही उपाय गर्छौँ भनेदेखि त्यो पूजा, त्यो पाठ, त्यो यज्ञ, यो त्यो दान, त्यो धर्म कुनै पनि हामीहरूलाई मुक्ति दिन सक्दैन। तर विषय चाहिँ के छ त, अगर मुक्ति पाउनु छ भने यसकै माध्यमद्वारा हामीले त्यो ज्ञानलाई चाहिँ प्राप्त गर्ने प्रयास गर्नुपर्दछ। किनभने सा विद्या विमुक्तये, त्यही विद्या त्यही ज्ञानले मात्र मुक्ति हुन्छ, नभएदेखि ज्ञान सिवाय अरू केहीले मुक्ति हुन सक्दैन। त्यसै कारणले त्यो ज्ञान प्राप्त नहुन्जेलसम्म हामीहरूले हर सिँढीलाई एक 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 गर्दै त्याग्न प्रयास गर्नुपर्दछ। हामी मानवले यो संसारमा हामी मानव फँसेका छौँ, त्यो फस्ने इन्द्रियतीत सुखातीत इन्द्रिय अस्ति पनि भनेको थियो नि, आँखा आँखैले हेर्नु मन गराउँछ यो दृष्टि इन्द्रियले, अनि सुँघ्नको लागि नाकले त्यसैको लागि डुब्न खोज्छ, सुन्नको लागि कान त्यसैमा डुब्न खोज्छ, राम्रो सुन्न चाहँदैन। यो संसारका धेरै दुःख र सुखका व्यथालाई मात्र सुन्न चाहन्छ। होइन भने विचार गर्नुहोस्, कति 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 यस्तो हामी सुन्न पाउँछौँ, आफ्नै जीवनका कथाले व्यथा उत्पन्न गरिदिरहेको छ। नभए विचार गर्नुहोस्, कति हामी कथावाचक भनेर सम्झन्छौँ, ती कथावाचकको कथालाई सुन्न गयो भने आफूलाई नै त्यो व्यथा उत्पन्न हुन्छ, जो त्यो कथावाचकको जीवनीको व्यथाले आफ्नै व्यथा अझै बढाइदिन्छ। तर त्यो कथामा हाम्रो व्यथा मिल्न जान्छ अनि हामीहरूलाई दुःख मात्र पर्छ। हामी त्यो दुःखबाट निवृत्ति हुन चाहने प्रयास चाहिँ गर्नुपर्छ। र भागवत होस्, कुनै पनि सत्सङ्गमा अति मिठा शब्दहरूलाई मात्र सुन्न र भन्न प्रयास गर्नुपर्दछ भक्त सज्जन। आज मेरो जीवनको जन्मदेखि लिएर मृत्युसम्मका अनेक प्रकारका बाटामा हिँडेका दुःखहरूलाई चाहिँ सम्पूर्ण भक्तको सामुन्ने राखेर हामीहरूले हाम्रै दुःख पोखेका छौँ, हाम्रै दुःखका व्यथाहरू गरेका छौँ अनि त्यही नै मान्छेहरूलाई रुवाएका छौँ। त्यो कथाले हामीहरूलाई न त तार्दछ न त सार्दछ। त्यसै कारणले यहाँ यही भन्नुहुन्छ कि तत्त्व ज्ञानको मात्र बोध गर्ने प्रयास गर्नुपर्दछ, एक एकवटा विषय वासनालाई त्याग्नु पर्दछ। त्यही लागि त अस्तिको कथामा आएको थियो नि, हाम्रो जीवनमा हामीहरूले खानपिन पनि एक एकवटा गर्दै सुधार्दै जाउँ भक्त सज्जन। यही कथालाई अगाडि बढाउँदै भगवान् श्री राम भन्नुहुन्छ, जति सक्दो त्याग्नु पर्दछ। लौकिक कर्म र वैदिक कर्म दुवै कर्म त्याज्य छन्। जसले यसलाई त्याग गर्न सक्यो त्यही नै सन्यासी। त्यही लागि त सन्यास आश्रम धारण गर्नु जरुरी छ। हामीहरूलाई चारवटै आश्रमको वर्णन छ नि त। चारवटै आश्रममा हामीहरूलाई भन्नुभएको छ, सबैभन्दा पहिलो आश्रम हाम्रो ब्रह्मचर्य आश्रममा रहनु पर्दछ। त्यहाँदेखि गृहस्थी विवाहको सम्बन्ध पनि छ, वैवाहिक जीवनको सम्बन्ध पनि छ। त्यहाँबाट ब्रह्मचर्य आश्रममा रहेर, गृहस्थी आश्रममा रहेर, वानप्रस्थ आश्रममा रहेर अनि हामी सन्यास आश्रममा पनि प्रवेश गर्न जरुरी छ भक्त सज्जन। त्यसै कारणले हामीहरूले अभ्यास गरिरहनु पर्दछ। यी आश्रममा जानुभन्दा पहिले पहिले नै हामीले त्याग्ने विषयलाई, अनि मात्र हामीहरूले सन्यास आश्रम गर्दा सम्पूर्ण वासनालाई त्यागेर उनी चैतन्य प्रभु परमात्मासँग चिन्तन गर्न सकिन्छ। तर हामी अहिल्यैदेखि नै त्यो प्रयास त राख्नु पर्यो नि, त्यो मार्ग त अपनाउनु पर्यो नि त भक्त सज्जन। यही विषयवस्तुलाई भन्नुहुन्छ ज्ञानम विमोक्षाय न कर्म साधनम। यसरी बताउनुहुन्छ, जो सन्यासी व्यक्ति एकपल्ट अमृत पान गर्नुहुन्छ नि, त्यही अमृत मोक्षप्रद अमृतलाई प्राप्त गरेर आफू पनि मोक्ष बनिन चाहनुहुन्छ। हामी त ईर्ष्या र द्वेषमा मात्र डुबेका छौँ भक्त सज्जन। किनभने हामी आफै विचार गरौँ न, हाम्रा घर गाउँमा हिजो कोही व्यक्ति ब्राह्मणका पुत्र हुन् या कोही पनि हुन्, सज्जन व्यक्ति हुन्, उहाँले भोलिपल्ट आएर म तपाईँकोमा भोजन गर्दिनँ भने भनेदेखि हामी नेगेटिभिटी हाम्रो दिमागमा छिट्टो आइलाग्छ। हिजो त हाम्रै घरमा भोजन गरेको थियो, आज के टिका लगायो त हाम्रो घरमा भोजनै नगर्ने भयो। यी विषयले हामी धेरै चिडिएका छौँ। चिडिनु मात्र हो भक्त सज्जन, केही हुनेवाला चाहिँ छैन। त्यसै कारणले जति सात्विक हुन सक्यो, जति शुद्ध हुन सक्यो, त्यति नै आफ्नै बचत र आफ्नै कल्याण हुन्छ भक्त सज्जन। त्यसै कारणले हाम्रा आचार्य, हामी वैष्णवीय सिद्धान्तमा रहेको खातिर म हजुरहरूलाई बताउँछु कि हाम्रा आचार्यहरू अहिले पनि हामीहरूले पनि स्पर्श नगरेको भोजन मात्र ग्रहण गर्नुहुन्छ। आफ्नै घरमा पनि आफ्नै छोरा बुहारीले शुद्ध गरी छोरा बुहारी पनि त्यही मार्गमा नहिँडेका छन् भने त्यो भोजन ग्रहण गरेका छैनन् हाम्रा आचार्य परम्परा कुलमा। त्यसै कारणले हाम्रो आचार्य परम्परा कुललाई पनि आफूले हेर्दै आउनुपर्दछ। आज हामीहरूले स्पर्श गरेको भोजन पनि आचार्य परम्परामा चल्दैन, किनभने त्यो एउटा परम्परा हो, त्यही नै सतमार्ग हो। एक एकवटा गरेर त्याग गर्न सक्नुपर्छ। उहाँहरूले भोजन गर्दा उहाँहरू अछुत हुने होइन। कसैले कसैकोमा भोजन गर्दा जात जाने अछुत हुने होइन भक्त सज्जन, तर अवश्य यो हो कि म पतन्ची हुन्छु भन्ने हुन्छ। त्यही कारणले आफूले आफूलाई नै सम्हाल्नु पर्दछ। त्यही भएर कति जग्गा अहिले पनि हाम्रो परम्परा आधारित नियम छ, कहीँ कालो दाल नखाने, कहीँ कसैले पकाएको भोजन ग्रहण नगर्ने आदि इत्यादि परम्परा अहिले पनि रहेको छ। तर हामीहरूले यो बुझ्न जरुरी छ, यो होइन हामीहरूलाई हेपे भन्ने विषयवस्तु होइन। यो ब्राह्मणकै घरमा पनि घट्दछ यी विषयहरू। हाम्रा आचार्यहरू आउनुभयो भने हाम्रा ब्राह्मणका घरमा पनि आचार्यहरूले भोजन बनाएको ग्रहण गर्नु न आफै बनाएर गर्नुहुन्छ। यसमा कुनै दोमत हामीहरूले सोच्ने शब्द नै छैन र हामीले यो यस्तो भयो भनेर सम्झिनु पनि हुँदैन भक्त सज्जन। त्यसै कारणले हाम्रो जीवनमा सुधार गर्न जरुरी छ भन्दै भगवान रामले लक्ष्मणजीलाई यिनै दिव्य कथा श्रवण गराउनु भएको प्रसङ्ग आज हजुरहरूका समक्षमा राख्दै अब हामी फेरि 23औं भागमा हामी प्रवेश गर्नेछौँ। यो 22औं भाग हजुरहरूलाई समर्पण गर्दै हजुरहरू सबैले यस भिडियोलाई धेरैभन्दा धेरै धेरै सेयर गर्नुहुनेछ अनि अन्य जनलाई पनि कथामा आनन्द र उहाँहरूको जीवन पनि सुधारियोन् भन्ने प्रयास हजुरहरू सबैले गर्नुहुनेछ भन्दै सबैमा वितरण गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा लिँदै फेरि अर्को भागमा पनि उपस्थित हुने बाचा र बन्धनका साथमा सबै सबै भक्त सज्जन महानुभावलाई जय श्रीमन्नारायण।